Wow. Hello, hello, good morning everyone. Welcome back to my YouTube channel. म चाहिँ यहाँ बिहान बिहान भिडियो स्टार्ट गरेको छु। आज त बिहानको 6-7 बजे नै रात पर्यो, 6 बजे नै, 6 बजे के को 7 बजे हो, रात परेको थियो। अहिले चाहिँ म यहाँ पुदिना टिप्न आएको। पुदिना टिप्नुको रिजन चाहिँ आँपको चटनीमा टक्क लाएर दामी हुन्छ नि त। अन्त साथीहरू के छ हजुरको तिर, के छ खबर? I hope सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला र हामी पनि यहाँ सन्चै आरामै नै छौँ। पानी परेर अब चाहिँ बर्खा लागे जस्तो फिल भइरहेछ साथीहरू, जेठमै बर्खा लाएर अन्त यस्तो भइरहेको छ। सो साथीहरू हाम्रो चाहिँ के भन्छ अरे, आज हावाहुरीले गर्दाखेरि आँप पनि झारिदियो क्या, अलिअलि रहेछ अब आँप। ल हेर्नु साथीहरू हाम्रो कहिलेको रिसेन्टली सिन, वा बिहान बिहानको नजरिया हेर्नु साथीहरू। अन्त आजको भिडियो के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नुहोला। हाम्रोतिर चाहिँ पानी परेर यस्तो बर्खा लागिरहेको अवस्था छ। म चाहिँ यहाँ पुदिना टिप्न आएको चटनी बनाउनलाई। हेर्नुहोस् यो चाहिँ हाम्रो घरको नोकरहरू यस्तै हो साथीहरू, जुन नराम्रो नराम्रो मान्छेहरूलाई मात्रै हामीले नोकर राख्छौँ कि त्यो राम्रो राम्रो मान्छेहरूलाई नोकर राख्नु फेरि चलन छैन। आज पछाडिको सिन देखिसक्नुभयो कस्तो छ भनेर। अब चाहिँ के हुन्छ कस्तो हुन्छ आजको भिडियो हेर्दै गर्नुहोला है त। बिहानको त्यस्तो मौसमपछि अहिले चरकै घाम लागेको अवस्था हेर्नुहोस् साथीहरू, यस्तो घिनलाग्दो कालो मान्छे अनि नोकर त हुन्छ कि अरू के केही हुन्छ? यस्तो घिनलाग्दो मान्छे हेर्नुहोस् त। छ्या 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 छ्या,
आफू थोरै भने आफू नुहाउनु छैन अन्त नआउँछ।
यी कालो मान्छेहरू हाम्रो घरमा कसरी बस्न सकेको होला, कुरै छोडिदिनु साथीहरू। गोरो गोरो मान्छेहरूको बिचमा यस्तो कालो मान्छेहरू भएपछि त त्यही पनि नोकर हो, केही छैन काम गर्छ भनेर राखेको साथीहरू। यसलाई त पाल्न मात्रै भएको छ कि केही काम गर्दैन। हजुर ल हेर्नुहोस् अहिलेको हाम्रो ताजा अपडेट, बिहानको त्यस्तो कालो चुर पछि अहिले यस्तो भइरहेको छ साथीहरू। हजुर यही हत्तेरी क्या हो, हत्तेरी क्या हो साथीहरू। हेर्नुहोस् त अकस्मात यो मान्छे कसरी आयो, कहाँबाट आयो, भारत देशबाट। हेर्नुहोस् साथीहरू यसरी हामीलाई एकैचोटि सरप्राइज दिन है।
मैले अरूबाट झऱ्या को मुखमा मसला छ, अब के आयो भन्छु, उस्तै मान्छु।
के आयो र के यहाँ यी दादा आएर यिनी मक्खै छिन्। हामी त अचम्मै पऱ्यौँ, कहाँबाट को आयो यस्तो सोच्दै नसोचेको मान्छे भने त यहाँ कसरी हेरेछ पुरा यस्तो। ल हेर्नु साथीहरू मेरो भ्लगमा फेरि पनि आउनुभएको छ हाम्रो।
पुष्परी मान्छे हो कि त्यो भोक लागेर
इन्ट्रो खै त इन्ट्रो
के इन्ट्रो र सिन्ट्रो गर्नु पर्यो र,
त्यसलाई भोक लागेर हुन्छ।
लाएन त्यही भात खानाले त्यो सब
भोक त लाग्यो लाग्यो।
दिदीलाई थाहा भयो आएको।
आज के मोमो खाने प्लान छ, भाग्यमा त लेखेरै आएछ हो क्या।
Hi guys, welcome back to the channel. Let me show you content of our home.
ए यहाँ पनि अर्को भ्लगर हो, यहाँको चाहिँ ऊ छ है, युट्युब च्यानल छ है साथीहरू, यहाँलाई पनि सब्सक्राइब गर्नु होला।
अब स्टार्ट गरौँ मैले रोक्नु रोक्नु साथीहरू।
के छ अरे, अङ्कित केसी छ, Ankit KC.
Hi guys, welcome back to the channel in another vlog.
अब यो त्यहाँ बाहिर यहाँ लाज लाग्छ, त्यही भएर भ्लगर भित्र गएर बोलिरहनु भएको छ। यहाँ बाहिर अर्को भ्लगर गाह्रो छ। आजको भ्लगमा एड भनेको मोमोको लागि किमा बनाउँदै प्याज कटिङ हुँदैछ गाइजहरू। त्यसपछि काम त कति हो कति, भर्खर प्याज मात्रै काट्दैछु, हेर्दै गर्नु होला। भ्लग पनि के हो के हो के हो के हो। काले दाई काले दाई जानुहोस् गएर आगो बाल्नुहोस् अनि छिटो गर्नुहोस्। खान्छु भनेपछि त काम पनि ट्याप ट्याप गरिहाल्नुपर्छ, नत्र त कसरी खान पाइन्छ र।
खाना दिँदैन मलाई।
त्यो किमा छिटो बनाउनुपर्छ कि जाउ छिटो। एउटा छ नि त्यस्तो कालो, अर्को छ नि हेर्नुहोस् त्यस्तो गोरो। त्यही भएर
हामी प्योर नेपाली हौ।
साथीहरू गाह्रो छ गाह्रो।
Pure Nepali जस्तो हुन्छ नि भयो,
दादा भन्नुभयो इन्डिया देशी।
त्यो त ए साथीहरू यहाँ फाइन्ड आउट गर्नुहोस् त को देश इन्डियाबाट आएको छ र को नेपालको भनेर।
देशी हुन्छ नि, सिनेमेटिक।
ल हाम्रो चाहिँ कुखुरा पोल्न पठाएको साथीहरू, यहाँ कुखुराको उयोहरू खाँदै बस्दै गरेको छ क्या हो कि सायद। अब यो केमा बनाउने हे भगवान्, हेर्नुहोस् न मैले भनेको कि नै, त्यो पहिला ल्याएर आइज अहिले पोलेर खालास् भने त मैले अघि नै।
म पहिले मैले खानिनँ के।
बाबुले त्यो ऊ कसले खान्छ खाए पनि त्यो त्यस्तामा राखेको छ।
ए भगवान, हाम्रो त डढेर यही काले परेछ।
हे भगवान्, साथीहरू देख्नुभयो नि, यस्तो कालो मान्छेहरू कहिले मासु देख्नु नपाएको यस्तो हुन्छ कि। हेर्नुहोस् न त्यो काठ।
तो देख सकते हैं गाइस,
ल साथीहरू, अब चाहिँ हामी यहाँ किमा बनाउने तयारीमा अघि नै प्याज काट्दै थिएँ। यो प्याज र उसको मात्रै हो, मासुको मात्रै। त्यही भएर किमा मोल्दैछु। अरू मरमसला सब राखिसकेँ। अरू के राख्नुपर्ने छ र यसमा? छैन। मोमो मसला राखियो, नुन राखियो। अरू राम्रोसँग मोल्नु चाहिँ पर्छ ल, किनभने भित्रभित्रसम्म जुसी हुनु पऱ्यो। तेल राख्यौँ, तेल पनि राख्नुपर्छ, बल्ल जुसी हुन्छ कि। कस्तो हुन्छ हाम्रो मोमो हेर्दै गर्नु होला। मोमो पकाउने भाँडा फेरि बहुत स्पेसल छ, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो।
और आपको आपका फेवरेट कैमरामैन आ चुका है।
आ गया कुछ दिनों के लिए।
Welcome welcome लिख देना नीचे कमेंट सेक्शन बिलो में।
हाँ, ये आदमी को नेपाली नहीं आता है ना, इसलिए हिंदी में बात करता है, इसलिए हिंदी में कमेंट करना।
तो गाइस या गाइस मैं इंग्लिश में तो मिलते हैं मोमोज बनने बाद, मोमो बनने के बाद गाइस।
और त्यो आवाज तेज करो, ऐसा ते बात के धीमे धीमे से बोलोगे तो कैसे कैसे बोल, कौन बोलेंगे कि ये तो इंडिया के आदमी कितना सुस्त सुस्त बोलता है बोलेंगे।
के छ साथीहरू? सुस्त सुस्त इन the sense धीरे धीरे।
इसलिए हमारे से तेज आवाज करके बोलो,
ये हमको सिखाएंगी, मतलब आंटी जी हमको सिखाएंगी कैसे ब्लॉग करना है। मैं अभी न्यू न्यू हूँ।
क्योंकि मैं तो एक्सपीरियंस हूँ ना, एक साल हो गया,
हाँ, ये अभी 1-1.5 साल से ये मेहनत कर रही है और आप जो इनको प्यार मिल रहा है,
इतना एक डेढ़ साल से मेहनत कर रही हूँ, इसीलिए तो 200 क्रॉस हो चुकी है।
कंग्रेचुलेसन लिख देना सब इनको।
हाँ, समझ जाएंगे फिर 200 के समझ जाएंगे।
तो हमारे लिए वो 200K ही जैसा है जो इतनी मेहनत कर रही है, इनको एक्सपीरियंस है, मुझे सिखाएंगी कैसे बोलना है तेज तेज। और मैंने रिस्टार्ट करी है एक वीडियो, उसको मैं कल कंटिन्यू करूँगा, अभी कुछ है नहीं दिखाने लायक। तो क्योंकि अब सेम सेम हो जाएगा।
बाहर जाओ और कंटेंट मिलेगा।
और बाकी रीज़न और कुछ है, मेरे पास अभी कपड़े नहीं है, एक ही कपड़ा है।
हाँ,
तो
त्यो उ गर, हो त्यस्तो गर अनि के अरे पानीले पख ल।
के छ साथीहरू,
ल साथीहरू, हाम्रो चाहिँ अलमोस्ट पाकिसकेको छ। अब एउटा चाहिँ टेस्ट गर्नुपर्छ कस्तो भइसक्यो भनेर। बनाएपछि त टेस्ट पनि गर्नु पऱ्यो। ल छोरा टेस्ट गर्नुहोस् त। अघि नैको कालो मान्छे अहिले फेरि गोरो मान्छे। हेर्नुहोस् साथीहरू, पाकिसकेको छ, टेस्ट गर्नुहोस् त।
Let me check this guys.
भोक लाग्यो होला होइन?
खाना खाएर आएको थिएँ, खानाले त यत्रो भएको।
कुरा गरे गरे कुरेको दुःख नभन्नुहोस् न, हो क्या। तातो छ।
गरम है गरम है गरम।
के अरे होटलमा जानुपर्छ, गम बेइज्जत हुन्छ, भित्र फालौँ कि निकालौँ कि ओकलौँ भन्ने हुन्छ यहाँले।
मलाई पनि त्यस्तै भयो। अब
त्यस्तै हुन्छ कि धेरै तातो हुन्छ नि त, अनि भर्खर तातो।
एकछिन पछि गर्छौँ साथीहरू। गरम है गरम है। हामी वृन्दावन गएको यति विदेशीहरू आएको रुममा।
ए लोग इतना अब के अरे नेपालबाट पनि मान्छेहरू यति छिटो आउनन् कि साथीहरू, वर्षमा कतिचोटि, यही साल होला फेरि एकचोटि आएको त, यो साल होला नि, गएको साल, यो साल
अब सायद ही आऊँगा म। तिहारमै त आएको थिएँ नि लास्ट इयर। 6 महिनामा म आएँ, भाइ 4 महिनामा आयो। There is a lot of reason guys, you will know within a 1 or 2 month.
खाए ल
अब देखते हैं, अब पहिला आउँछु।
लाइट नबाल्ने। ल साथीहरू, यहाँ चाहिँ अब मोमो खानलाई रेडी भइसक्नु भएको छ हाम्रो चाहिँ सानोतिना टोलीहरू। अनि ल मोमो कस्तो छ साथी?
मिठो।
ल अनि माइजूले के भन्नुपर्छ?
माइजू।
हाई माइजू भन्नुहोस्।
हाई माइजू।
मिठो छ मोमो?
पानी चाहियो अरे के त्यसलाई?
अनि कस्तो छ मिठो मोमो?
मलाई अझै खाँदैछु र।
ए बा लाठी खाएको दिउ। ल ल पानी दिउ न त भाइलाई, पानी चाहियो होला कि? ल ल हो मेनिसाले हेर त त्यो चटनी खाएको। ए ल ल ल ल पिरो भयो पिरो भयो, यसको हातमा लाग्यो भाइ। चटनी नछोप, चटनी छोप्नु नदे है। यिनको त्यहाँ छ के भाइ? खोइ रे यिनको फुपू पनि खाँदै हुनुहुन्छ है साथीहरू। अब यहाँ के अरे यो खाना हो कि के हो, नास्ता हो? खाना हो। साँझको खाना खाएर यहाँहरू जान्छु भन्नुभएको छ। यसो गर न, म यहाँ ल्याइदिन्छु कि। ल है, ल ए यहाँ बसेर खाऊ, ल बगेर खाऊ, सानी खाऊ।
एस्थेटिक चाहिएको थियो तिमीलाई।
ल अब चाहिँ खाएको ल,
अब कसले सेयर गर्यो रे, कसले के सेयर गर्यो?
खाएको ल।
अच्छा।